नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र लिङ्देन। उहाँ राप्रपाका महामन्त्री हुनुहुन्छ, झापा क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग नेपालको राजनीतिमा पछिल्लो समयमा देखा परेको राजनीतिक दृश्य, राजेन्द्र लिङ्देन पञ्चायतकालदेखि नै एउटा लडाकु नेचर, विद्यार्थी राजनीति हुँदै हुँदै र पूर्वी क्षेत्र खास गरी झापामा असाध्यै लोकप्रिय युवा नेता पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा संविधान जारी भएपछिको अवस्था, राप्रपाको विगत, वर्तमान र राष्ट्रिय राजनीति, यी तीन चारवटा विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
प्रारम्भ मैले कहाँबाट गरौँ जस्तो लाग्यो भने तपाईँको पार्टी राप्रपा पञ्चायती पृष्ठभूमि बोकेका मानिसहरूले नेतृत्व गरेको राप्रपा एक समय थियो 46को परिवर्तनपछि त्यो पार्टी 19% सम्म लोकप्रिय मत प्राप्त गरेको।
हजुर
विभाजन, एकता, विभाजन, फेरि पनि विभाजन, यहाँसम्म आइपुग्दा मटियामेट अर्थात् औचित्यहीन पार्टीको रूपमा अब यो विकल्पको रूपमा रहेन भन्ने यस्तो मानिसको बुझाइरह्यो कि तपाईँ स्थानीय तहमा तपाईँ लोकप्रिय हुनुहुन्छ, यसको प्रमाण त तपाईँ चुनाव जितेर आउनुभयो, अरू सबै शून्य भए तपाईँ एकमात्र एउटा जितेर आउनुभयो, किन यो पार्टी कुरेर बसिरहनु भएको छ तपाईँ? म यहीँबाट प्रारम्भ गरेँ, त्यसका मुद्दाहरू पनि म उठान गर्छु अनि राष्ट्रिय राजनीतिलाई पनि केन्द्रमा राख्छु। कृपया।
जीवरामजी, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन परिणाम प्राप्त गर्यो त्यसको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको औचित्य समाप्त भएको छैन। हामीले बारम्बार भनेको छौँ कि एउटा चुनाव हार्दैमा कुनै पनि मुद्दाको समाप्ति भयो अथवा अब त्यो पार्टी उठ्दैन, अब त्यो मुद्दा उठ्दैन भन्ने कुरा होइन। हामीले जुन मुद्दा उठाएको छौँ यो देशीय आवश्यकता हो र फेरि पनि यो पार्टी बलियो भएर जान्छ। हामीले के बुझ्न जरुरी छ भने मैले जितेको बाटै र स्थानीय तहमा जुन मेरो निर्वाचन क्षेत्रमा हामीले गाउँपालिकाहरूमा पनि जित्न सकेका छौँ, त्यसबाट के बुझ्न सकिन्छ भने ठिक ढङ्गले यो पार्टीको विचारलाई तल्लो तहसम्म लान सक्यो भने, ठिक ढङ्गले जनतालाई बुझाउन सकियो भने यो विचार अहिले पनि बिक्छ र अहिले पनि जनताले मन पराउने विचार हो भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ र मैले प्रमाणित गरेको छु। हामीले यति मात्रै हो, ठिक ढङ्गले हाम्रो विचारलाई जनताको बिचमा लान सकेनौँ, हाम्रो सङ्गठनलाई जनताको बिचमा ठिक ढङ्गले बलियो ढङ्गले पुर्याउन सकेनौँ। तपाईँले भनेको कुरा ठिक हो। हामी कहाँ अल्झिराख्यौँ भन्दाखेरि खालि मिल्ने र छुट्ने कुरामा अल्झिराख्यौँ र हाम्रो अघिल्लो पुस्ताको नेतृत्व परम्परागत जुन फुट्ने, जुट्ने अनि फेरि फुट्ने, अब यो प्रक्रियामा अल्झिराख्यो, जसले गर्दाखेरि हामीले सङ्गठनलाई बलियो ढङ्गले तल्लो तहसम्म पुर्याउन सकेनौँ, जसले गर्दाखेरि निर्वाचनमा हामीले परिणाम प्राप्त गर्न सकेनौँ।
दोषी को त?
यसमा चाहिँ होइन, यसमा होइन, त्यही त जनता दोषी होइन, त्यही त हो मैले भने होइन, त्यही त भनेको होइन, जनताले नै थाहै पाएन हामीले चाहिँ नि गर्न खोजेको कुरा होइन।
दोषी को त? किनभने तल्लो जनमतले त्यस्तो देखाएन, विकल्प हो आवश्यकता हो भने जनमतले त देखाएन।
हाम्रो दृष्टिकोण जनतासम्म सही ढङ्गले पुर्याउन सकिएन मात्र होइन, जसका लागि भनेर हामीले गरेका थियौँ उसैलाई समेत बुझाउन सकेनौँ हामीले, होइन। म तपाईँलाई पछि पनि फेरि यो छलफल क्रममा आउनेछौँ। हामीले हिन्दू राष्ट्रको कुरा गऱ्यौँ, हिन्दू धर्ममा विश्वास गर्ने मान्छेहरू, कर्मकाण्डमा विश्वास गर्ने मान्छेहरू, भजन कीर्तन गरेर बस्ने मान्छेहरूको समेत भोट पाउन सकेनौँ, होइन। हामीले संवैधानिक राज संस्थाको अथवा राजासहितको प्रजातन्त्रको कुरा गऱ्यौँ, तर हामीले यो मुलुकमा राजा चाहिन्छ भनेर हामीभन्दा पनि चर्को ढङ्गले उफ्रेर हिँड्नेहरूको भोट पाउन सकेनौँ, भनेको उनीहरूकै विश्वास जित्न सकेनौँ, उनीहरूलाई नै ठिक ढङ्गले हामीले बुझाउन सकेनौँ। दोषी हामी हौँ, हाम्रो नेतृत्व हो, हामी यसलाई फेरि चाहिँ आगामी दिनमा सच्याएर जान्छौँ। यसमा जनताको अरू बिचको कसैको दोष छैन, किनभने हाम्रो विपक्षीहरू त हामी कमजोर होस् भन्ने चाहन्छन्, जहिले पनि चाहन्छ नि कि हामी बढौँ, हाम्रो भलो होस्, हाम्रो पार्टी चाहिँ बलियो होस्, अरू त चाहँदैनन्। त हामीले नै ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ, हामीले नै ठिक ढङ्गले बुझाउन सकेनौँ। त्यस कारणले दोषी हामी हौँ र पार्टीको महामन्त्रीको हिसाबले म पनि दोषी हुँ।
त नेतृत्व त औचित्यहीन भयो नि त। जब नेतृत्व असफल हुन्छ त्यसको विचार जनतामाबाट अस्वीकृत भएको जस्तो त्यस्तो अर्थ लाग्यो समग्रमा हेर्दा।
होइन, होइन, कस्तो हुन्छ भने नेतृत्व भनेको चाहिँ कस्तो हो भने त्यसले फेरि जनभावनालाई आत्मसात गरेर जान सक्छ कि सक्दैन, आफ्नो गल्ती कमी कमजोरी सच्याएर जान सक्छ कि सक्दैन, गल्ती महसुस गरेर फेरि अगाडि जान सक्छ भने त्यो नेतृत्व सफल हुन्छ। अहिले हामी सामूहिक रूपमै हाम्रो पार्टीमा यो गल्तीको जिम्मेवारी लिएर फेरि कहाँनिर त्रुटि भयो, हाम्रो रणनीति कार्यनीति कहाँ फरक पर्यो, त्यसलाई सच्याएर हामी अगाडि जाने तयारी गरिराखेका छौँ।
त्यो कहिलेसम्ममा यो बारेमा छिनोफानो गर्नुहुन्छ भनौँ न,
कहिलेसम्ममा होइन छिनोफानो भन्दा पनि हामीले त्यो तयारीका सिलसिलाहरू प्रारम्भ गरिसकेका छौँ। कति रणनीति कुराहरू अब सबै कुरा सार्वजनिक आउँदैन, तर हाम्रो कमजोरी भयो, हामीले तात्कालिक रणनीतिहरू कार्यनीतिहरू जे लिएका थियौँ त्यो कमजोरी भयो भन्ने हामीले महसुस गरिसकेका छौँ। अहिले पनि नेपालमा काङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा परम्परागत मूल्य मान्यताको संरक्षण सम्वर्धन गर्दै नेपाललाई आर्थिक समृद्धिको बाटोबाट दुनियाँका मुलुकहरूको दाँजोमा पुर्याउने एउटा वैकल्पिक विचार र पार्टीको आवश्यकता छ र काङ्ग्रेस र कम्युनिस्टहरूको विकल्पको रूपमा अर्को कुनै पार्टी बन्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नै बन्न सक्छ भन्ने हाम्रो दृढ विश्वास छ र फेरि हामी त्यो बनेर जान्छौँ,
बन्न सक्थ्यो तर बेचेर हिन्दू राष्ट्रको नाम, राजाको नाम, मानिसले त अब यसलाई अन्यथा नठान्नु होला, आक्षेप भन्नुहोस् अथवा कटु सत्य भन्नुहोस्, बेचेर खाए मोलमलाईमा समाप्त पारिदिए राप्रपावालाहरूले, यसो भन्छन्।
फेरि पनि बन्न सक्छ। यी भ्रमपूर्ण कुराहरू हुन् र यही भ्रमले काम गरेर हामीले यसलाई चिर्न सकेनौँ र अहिलेको परिणाम प्राप्त गऱ्यौँ। तर आज म तपाईँलाई गर्वका साथ भन्छु र दाबीका साथ भन्छु, 62-63 को राजनीतिक परिवर्तनपछि जसले हिन्दू राष्ट्रको ह उठाउन सक्दैन थियो, जसले राज संस्थाको र रा कुरा गर्न सक्दैन थियो, त्यस्तो बेला हाम्रो नेतृत्वले तत्कालीन राप्रपा नेपाल र अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीले नै हिन्दू राष्ट्रको कुरा, राज संस्थाको मुद्दा उठायो र अहिले त्यो संविधानमा व्यवस्था हुन सकेन होला, संविधानमा त्यसलाई लेख्न सकिएन होला, तर आम मान्छेले यसको आवश्यकताको बारेमा, यसको औचित्यको बारेमा बोल्न पाउने वातावरणको हामीले निर्माण गरेका छौँ। त्यो गर्वका साथ भन्छु, त्यसको ओनरसिप, त्यसको चाहिँ नेतृत्व, त्यसको जस हामी बाहेक अरू कसैले लिन सक्दैन। र भोलि पनि फेरि यो मुद्दालाई कसैले बलियो बनाएर लान्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र यसको नेतृत्वले बाहेक अरू कसैले लिएर जान सक्दैन। र हामीलाई दृढ विश्वास छ कि सबै यो भ्रमहरू चिरेर हामी अगाडि जान्छौँ र हामीले नै यसलाई बलियो ढङ्गले लैजान्छौँ।
मान्छेले पत्याउँछन् त, किनभने बारम्बारको परीक्षणबाट त्यो मैले अघि प्रारम्भ बताएँ नि, 46को परिवर्तनपछि राप्रपा भन्ने पार्टीले जुन नौटङ्की प्रदर्शन गर्यो नेपालको राजनीतिमा, कहिले कम्युनिस्टले बोकेको छ, कहिले काङ्ग्रेसले बोकेको छ, त्यहाँ तहसम्म एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित भइसकेको तागत हुँदा हुँदा यो अभिगतमा परिणत भएको छ।
पत्याउँछ, पत्याउँछ। होइन जीवरामजी, यस्तो छ, हामी यो होइन, यो खास गरी हामी 46 साल पछिको राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ नफर्कौँ।
जनताले दुत्कारेका छन्, कसरी पत्याउँछन् बताउनुहोस् त?
62-63 को राजनीतिक परिवर्तनपछि जुन हामीले जुन मान्यता र आदर्शका लागि राप्रपा नेपालको स्थापना गरेर अगाडि बढ्यौँ, त्यसपछिको दिनहरूमा खास गरी हामीले पार्टी एकीकरणको नाममा केही अल्मलिने कामहरू गऱ्यौँ। त्यो हामीले चाहिँ गल्ती गरेकै हो कि जुन उद्देश्यका साथ, जुन अभिष्टका साथ हामीले पार्टी एकीकरण गऱ्यौँ, त्यसलाई ठिक ढङ्गले हामीले जोगाउन नसक्दाखेरि जनतामा एउटा भ्रम पर्यो कि फेरि पनि त्यो पुरानो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा हामी चाहिँ गाँसिन आइपुग्यौँ अनि यिनीहरू यस्तै हुन् भन्ने पर्यो। तर आगामी दिनमा जनतालाई विश्वास लाग्ने गरी, भर पर्ने गरी 5 वर्षभित्रमा अब हामीसँग समय पनि छ, हामीले विश्वास दिलाएर यो एउटा वैकल्पिक पार्टी, एउटा राष्ट्रवादी पार्टी भनेर हामी प्रमाणित गरेर जान्छौँ।
सच्चिने र सच्याउने प्रयत्नमा तपाईँहरू हुनुहुन्छ।
एकदम एकदम आफू मात्रै सच्याइन।
म अलिकति एउटा निजात्मक,
तपाईँ अहिले चाहिँ देख्नु भएको छ, यो म एउटा होइन प्रतिनिधि सभामा छु, मैले मेरो पार्टीलाई मात्रै होइन, म अरू पार्टीलाई पनि सच्याउने गरी म काम गर्नेछु र हामी त्यसरी काम गरेर जाने अहिले अठोटका साथ तयारी गरिरहेका छौँ।
अलिकति निजी ढङ्गले एउटा प्रश्न उठान गर्न मन लाग्यो।
भन्नु
तपाईँको अध्यक्ष कमल थापा अघि एकदम नजिकबाट मानिसहरू मोनिटरिङ पनि गरिरहेछन्।
हजुर।
त्यो काहीँ न काहीँ उहाँकै समस्याको उपज हो कि नेतृत्वमा उहाँ बाहेक अरू स्थापित हुन नसक्ने? अब यसो पछिल्लो विकास भएको घटनाक्रम यसो हेर्नुहोस् त, पशुपतिजी पनि अलगिनुभयो, पार्टी एकताको कुरा आयो। त्योभन्दा अगाडि पद्मसुन्दर लाहोतीजी पनि त्यही हविगत बेहोर्नुभयो, त्योभन्दा अझ अगाडि रविन्द्रनाथ शर्माले पनि त्यो हविगत बेहोर्नुभयो, अनि प्रकाश चन्द्र लोहनी पनि अलगिनुभयो। अहिले हुँदा हुँदा सबै खाले तितर बितर भएको यस्तो अवस्था छ। त्यो काहीँ न काहीँ तपाईँको अध्यक्षमा पनि समस्या छ कि क्या हो, जसको कारण यो पार्टी टिकी खान नसक्ने, जनतामा स्थापित हुन नसक्ने यस्तो अवस्थातर्फ त्यो व्यक्तिको हुन्छ नि, व्यक्तिको नेतृत्वको अयोग्यताको उपज पनि हुनसक्छ नि। यसलाई कसरी हेर्नु भएको छ तपाईँले
यसलाई अब भन्नेहरूले अब तपाईँले भने जस्तो बाहिर जो प्रचारमा ल्याइएको छ, अब त्यसमा अब दुईतर्फी कुराहरू छन्। अब छोडेर जाने, अटाउन नसक्नेहरूका पनि आफ्ना समस्याहरू होलान्, तर कमल थापामा जुन किसिमको नेतृत्व क्षमता छ अथवा स्पष्ट दृष्टिकोण छ देशका प्रति, त्यो चाहिँ अरूसँग तुलना योग्य छैन। व्यावहारिक केही कठिनाइहरू छ, कहीँ कमजोरीहरू छ भने मैले अघि भनिहालेँ, हामी अब सच्याएर अगाडि जानुपर्दछ र हामीले जाने सङ्कल्प यो चाहिँ राजेन्द्र लिङ्देनको मात्र होइन, अध्यक्ष कमल थापा सहितको सङ्कल्प हो र सामूहिक सङ्कल्प हो कि हामी, मेरो पनि केही त्रुटिहरू होलान्, कमजोरी होलान् मेरो तह अनुसारको, उहाँको पनि केही कमी कमजोरी होलान् कार्यशैलीहरूमा, अब त्यसलाई हामी सच्याएर जाने हो र हामीले सच्याएर जानुको विकल्प छैन भन्ने हामी निष्कर्षमा पुगेका छौँ र उहाँको नेतृत्वमै हामी फेरि अगाडि बढ्छौँ।
हाललाई? अब म तपाईँसँग फेरि व्यक्तिगत ढङ्गले नै प्रस्तुत हुन चाहेँ है। तपाईँ एउटा लिम्बूको छोरा कि लिम्बू लिङ्देन, तपाईँलाई चाहिँ अब अहिले पछिल्लो समयमा त जातीय क्षेत्रीय अनेक निरपेक्षताका धर्मनिरपेक्षताका कुराहरू उठेका छ। तपाईँ एउटा लिम्बू, यो हिन्दू राष्ट्र, राजा यस्ता विषय बोकेर हिँड्नुपर्ने आवश्यकता केले प्रेरित गरे तपाईँलाई?
सबभन्दा ठुलो कुरो त देशभक्तिको कारण है, मातृभूमिको प्रेमको कारणले यो मान्यताप्रति म आकर्षित छु कि नेपाललाई अविभाज्य अखण्ड राख्ने हो भने यो मान्यताहरू देशीय आवश्यकता हुन् भन्ने मेरो अन्तर्हृदयदेखि बुझाइ हो कि कुनै दिन यो पार्टी ठुलो होला, यो मान्यता ठुलो होला, अनि त्यसबाट चाहिँ मन्त्री हुन पाइएला, प्रधानमन्त्री हुन पाइएला, मोजमस्ती गर्नु पाइएला भनेर राजासँग व्यक्तिगत सम्बन्ध भएर कुनै धर्मगुरुहरूबाट प्रेरित भएर म यो मान्यतामा लागेको मानिस होइन। हेर्नुहोस्, नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यो यस्तो सुन्दर देश जहाँ विश्वका तीन महत्त्वपूर्ण धर्महरू हिन्दू, बुद्ध र किराँत धर्मको उद्गम भएको छ। यहाँ पछिल्लो दिनमा आएर धर्मनिरपेक्षताको नाममा जुन किसिमले धार्मिक सद्भाव बिथोल्ने र तपाईँ र मलाई नै छुट्याउने खालका जुन प्रयासहरू भइराखेका छन्, यो दीर्घकालीन रूपमा नेपालको शान्ति एकतालाई विभाजित गर्ने र यहाँ जात धर्मको नाममा लडाइँ लडाएर मिलाउने नाममा अरू कसैले आउन गरेको एउटा प्रपञ्च हो। त्यसकारण त्यसलाई रोक्नको लागि हामी सबैको परम्परागत सनातन मान्यतालाई रक्षा गर्नको लागि पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भनेर हामीले भनी आएका हौँ र म त्यो मान्यतामा लागेको हुँ। हेर्नुहोस्, अहिले मैले हिन्दूको ही मात्रै उच्चारण गर्ने बित्तिकै मलाई कत्रो चाहिँ विरोध आउँछ तपाईँले देख्नु भएको छ, तर मैले त्यसलाई निर्भीकताका साथ उठाएको छु। मैले अहिले हिन्दू राष्ट्रको कुरा, हिन्दुत्वको कुरा गरेको सबै मानिसहरूले, नेपालमा बस्ने सबैले हिन्दू धर्म मान्नुपर्छ भन्ने होइन। म किराँत धर्म मान्दछु। मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। धेरैचोटि मैले यो सार्वजनिक रूपमा भनिसकेको छु। हेर्नुहोस्, हामी कोही हिन्दू धर्म मान्ने होला, कोही किराँत धर्म मान्ने होला, कोही बुद्ध धर्म मान्ने होला। हामी अलग अलग धर्म मानिकन पनि, अलग अलग जाति, भाषा, धर्म, संस्कृतिका मानिस भए पनि, फेरि मान्ने तरिका फरक भए पनि, भाषा फरक भए पनि हाम्रा साझा देवताहरू छन्। जीवरामजीले शिव पार्वती भन्नुहुन्छ, म लिम्बू भन्नेले युमा थेवा भन्छु, अर्को राईले सुम्निमा पारुहाङ अथवा पारुहाङ सुम्निमा भन्नुहुन्छ, तर मान्ने चाहिँ नि ती उनै देवता रहेछन्। तपाईँले शिव पार्वती भन्नुहुन्छ, मैले युमाथेवा भन्छु, अर्कोले सुम्निमा पारुहाङ भन्छ। त्यस कारण तपाईँले मान्ने शिवजीको नाक अलिक चुच्चो होला, मैले मान्ने शिवजीको नाक अलिक थेप्चो होला, फरक यति मात्रै छ। तर हामीलाई जबरजस्त छुट्याउने काम गरिराखेको छ। म तपाईँको अलिकति समय लिएर यो गर्छु कि हेर्नुहोस्, अहिले चाहिँ नि पछिल्लो दिनमा खास गरी 2046 सालको राजनैतिक परिवर्तनपछि दसैँ नमान्ने चलन आयो र जनजातिहरूले दसैँ मान्नु हुँदैन।
कृपया यो कसले गरेको छ त्यो पनि बताइदिनुहोस्। जबरजस्त छुट्याउने विवादित गर्ने कसले गरेको छ त्यो पनि बताइदिनुहोस् कृपया।
यो त हिन्दूहरूको रहेछ, छेत्री बाहुनहरूको रहेछ। हामीलाई त षड्यन्त्रपूर्वक छेत्री बाहुनले हिन्दूहरूले निधारमा टीका लगाएर हिँड्न सिकाएका रहेछन्। यो त हुँदैन। हाम्रो पुर्खालाई मारेर यस्तो चाड मनाउन लगाइएको रहेछ। हाम्रो पुर्खालाई मारेको खुसियालीमा उनीहरूले मनाएको रहेछ, हामी पनि त्यसैमा टाँसिराखेका रहेछौँ भनेर प्रचार गरियो। हामीले पनि हो न हो भनियो। तर हेर्नुहोस्, समयक्रममा बुझ्दै जाँदाखेरि हाम्रो पुर्खा कसलाई मारेको भन्दाखेरि रावणले। रावण हाम्रो पुर्खा रे जनजातिहरूको, अनि हाम्रो पुर्खालाई मारेर हिन्दूहरूले अथवा छेत्री बाहुनले खुसियाली स्वरूप त्यो चाड मनाएको। अन्त राम र रावणको कुरा त कहाँ छ त भन्दाखेरि न जीवरामजीले भेटेर आएको हो न मैले भेटेर आएको हो, त्यो त रामायणमा भेटिने हुन् ती पात्रहरू, होइन? रामायणका अनुसार त रावण त बाहुनको छोरा बाहुनको नाति रहेछ। बाहुनको छोरा बाहुनको नाति त्यो रावण राजेन्द्र लिङ्देनको कसरी पुर्खा भयो? मलाई चाहिँ मैले अर्को कुनै सञ्चार माध्यममा पनि यो विषय चाहिँ उठाएको थिएँ कि बरु मेरो चाहिँ रावण चाहिँ मेरो कुटुम्ब हुनसक्छ, मेरो भिनाजु हुनसक्छ, तर मेरो पुर्खा त हुन सक्दैन भने रावण मारिएको दुःखमा जनजातिले लिम्बूको छोराले किन शोक मनाउने ल भन्नुहोस्। यस्तो यस्तो कुराहरू कि मैले भन्न खोजेको कुरा के हो भने विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन दुनियाँमा कहीँ छैन। यो मेची महाकाली बीचको पुण्य भूमि र यहाँ जन्मेका कुनै नेपालीहरू अर्को देशमा गएका छन् भने तिनीहरूले लाउँछन्, त्योदेखि बाहेक विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन कहीँ पनि छैन। त्यो हिन्दूहरूको भएको भए त यहाँभन्दा बेसी त भारतमा विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्नु पर्थ्यो, तर दुनियाँमा यो कहीँ चलन छैन।
हाम्रो नेपालीहरूको आफ्नोपन रहेछ है, आफ्नो परम्परा,
होइन होइन, यो त हाम्रो मौलिक पर्व थियो, हाम्रो मौलिक चाड थियो र तपाईँ र मलाई जोड्ने चाड थियो, तर यसमाथि आक्रमण भयो, होइन?
एकताको सूत्रमा बाँध्ने
निधारमा रातो टीका लगाएर हिँड्ने भन्ने बित्तिकै लिम्बू छेत्री बाहुन भन्ने होइन, नेपाली भनेर चिनिने चिज थियो। त्यसलाई समाप्त गर्नको लागि यो चाहिँ छेत्री बाहुनको मात्रै हो, यो हिन्दूहरूको मात्रै भन्ने। यसरी हामीलाई श्रृङ्खलाबद्ध रूपमा विभाजित गर्दै ल्याइएको छ र पछिल्लो दिनमा धर्मनिरपेक्षता लादियो र त्यतिले मात्रै पुगेको छैन। अब गाई खान पाउने र नपाउनेमा हामीलाई चाहिँ विभाजित गरेर देशमा एक प्रकारले अस्थिरता पैदा गर्ने प्रपञ्च रचिएको छ। त्यसैले त्यस्तो हुन नदिनको लागि पनि मैले चाहिँ नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्छ, जहाँ पूर्ण रूपले धार्मिक स्वतन्त्रता हुनेछ, सबैले आफ्नो धर्महरू मान्न पाउनेछन्, तर नेपालीको पहिचानको रूपमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर निरन्तर रूपमा भनिआएको छु र यो मान्यताको पक्षमा छु। राज संस्थाको कुरा गर्दाखेरि पनि हामीले हिजोको जस्तो राज संस्था भन्दा पनि अहिलेको राष्ट्रपतिको ठाउँमा चुनावभन्दा माथि, राजनीतिभन्दा माथि एउटा राष्ट्र प्रमुखको रूपमा राज संस्था रहने र देशको शासन जनताबाट निर्वाचित प्रतिनिधिहरूले गर्ने, संसदको अधीनमा रहेको, संसदको नियन्त्रणमा रहेको राज संस्था हुनुपर्दछ भनेर मानेको।
सिद्धान्त त तपाईँहरू। अब यो बताइदिनुहोस् त, तपाईँले यो बडा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने हामी बीच विभाजित गर्ने तत्त्व छ जो हाबी भइरहेको छ। यो कसले गर्न खोजेको, यो कोबाट प्रेरित? एक। नम्बर दुई, जुन स्टेट हुन्छ नि, सरकार, त्यो सरकारको आफ्नो धर्म हुँदैन, त्यसकारण निरपेक्ष हुनुपर्छ भन्ने मान्यता राख्ने पक्षहरू छन् कि अहिलेका रुलर त्यही भन्छन्, अपोजिसनवाला त्यही भन्छन्, जो प्रमुख प्रतिपक्ष छ र जो अहिले शासक छ, यो सबैको संयोजनको उपजको रूपमा यो सिस्टम जुन नेपाल धर्मनिरपेक्ष भएको छ, सङ्घीयतामा गएको छ, गणतन्त्रमा गएको छ, नेपाली जनले पनि फेरि तिनैलाई नै पत्याएको यो अवस्था छ। यो प्रेरित गर्ने जनमत अनि स्टेटको कुनै धर्म हुनु हुँदैन, त्यसका निरपेक्षता जरुरी छ भन्ने दृष्टिकोण उप तपाईँको धारणा सुनौ त।
यसो छ जीवरामजी, यो खास गरी धर्मनिरपेक्षताको गलत व्याख्या गरियो होइन। अब त्यसको बारेमा मैले धेरै कुरा भनिराख्नु पर्दैन, यसको बारेमा धेरै बहसहरू भएका छन्, छलफलहरू भएका छन् र मैले यति मात्रै भन्छु, हामीले धर्म केलाई भन्छौँ? म त्यसको ठुलो चाहिँ व्याख्याता त होइन, तर आम रूपमा बुझिने के हो भने धर्म कहीँ पनि नकारात्मक अर्थमा प्रयोग हुँदैन। धर्म भन्ने बित्तिकै राम्रो, सत्य, लोक कल्याणसँग सम्बन्धित छ। धर्म भनेकै अर्काको भलो, अर्काको राम्रोसँग सम्बन्धित छ। त भलो, राम्रो, सत्यसँग राज्य निरपेक्ष हुन सक्छ, देश निरपेक्ष हुन सक्छ, व्यक्ति त निरपेक्ष हुन सक्दैन। कुनै व्यक्तिले गर्ने बेलामा नराम्रो गर्ला, तर नराम्रो गर्छु भन्न सक्छ, अर्काको कुभलो गर्छु भनेर घोषणा गरेर भन्न सक्छ भने राज्यले कसरी त्यस्तो चाहिँ राज्य धर्मबाट निरपेक्ष छ, धर्मबाट अलग छ भनेर भन्न सक्छ? यो एकदमै नितान्त चाहिँ गलत व्याख्या गरिएको छ। र मान्यताका आधारले, धर्मका आधारले पनि अहिले ठुल्ठुला दलहरू भनेर भन्नेहरूले, देश हाँकिराखेको छु भन्नेहरूले आदर्श मानेका ठुल्ठुला देशहरू जो आज संसारमा समृद्धिको शिखरमा पुगेका देशहरूले आफ्नो राष्ट्रिय धर्मको रूपमा विभिन्न धर्महरूलाई स्वीकार गरेका छन्। अमेरिका, बेलायत जस्ता देशहरू धर्मको आधारबाट अथवा एउटा राष्ट्रिय धर्म घोषणा गरेर अगाडि जान सक्छन्, आफ्नो धर्म ईश्वरप्रति शपथ गरेर अगाडि जान सक्छन्, चन्द्रमामा पुग्न सक्छन् भने हामीले अगाडि बढ्नको लागि धर्मलाई इन्कार गरेर, धर्मलाई बहिष्कार गरेर, ईश्वरलाई बहिष्कार गरेर, म ईश्वर नमानेर, धर्म नमानेर अगाडि जान्छु भनेर त्यो ढोङ रच्नुपर्ने कुनै कारण छैन। मलाई चाहिँ त्यो जहाँसम्म अहिले जो व्याख्याहरू भइरहेछ त्यो गलत हो र हामीले बुझाउन सकेनौँ। मैले अघि भने यो यस्तो कुराकै बहुमत छ भनेर भन्नुहुन्छ नि, त्यो हामीले बुझाउन सकेनौँ, हामीले बुझाउन सकिराखेका छैनौँ र यो बुझाउन सकेको दिन यी सबै कुराहरू ठिकमा आउँछन् भन्ने मलाई लाग्छ।
अब तपाईँको ध्यान नि म राप्रपासँग सम्बन्धित एउटा विषय उठान गर्छु, त्यसपछि म राष्ट्रिय राजनीतिक घटनातर्फ केन्द्रित गर्छु है। दोस्रो पुस्ताका तपाईँको राप्रपा, पशुपति शमशेर राणाजीले नेतृत्व गरेको अर्को राप्रपा, लोकेन्द्र बहादुर चन्दले सरी डाक्टर प्रकाश चन्द्र लोहनीले नेतृत्व गरेको अर्को राप्रपा, यसका दोस्रो पुस्ताका युवाहरू फेरि एकताको प्रक्रियामा अघि बढ्ने त्यो कसरत गरिरहेछ भनेर भन्छन्। आम सञ्चार माध्यममा आएको कुराहरू म बताइरहेको छु। त्यस्तो केही कसरत भएको या आगामी दिनमा त्यो एक हुने, फेरि पनि अलिक पुराना पुस्ता र नयाँ पुस्ताले सँगै मिलेर अघि बढ्ने त्यस्तो अवस्था पनि छ कि के भइरहेछ यो चाहिँ?
देशभरिबाट धेरै साथीहरूको फेरि पनि मिलायो हुन्थ्यो भन्ने कुराहरू पनि आइराखेकै छ। तर औपचारिक रूपमा तपाईँले भन्नुभयो जस्तो कुनै पुस्ता विशेषले पार्टी एकीकरणको कुनै प्रयास गरिराखेको छ र त्यसले कुनै ठोस आकार लिन खोजिराखेको छ भन्ने मलाई लाग्दैन। किनभने पार्टीको पुस्ताको कुरा गर्नु हो भने तपाईँले भनिराखेको पुस्तामा म पनि पर्छु। अब आम नेतृत्वको हिसाबले पनि पार्टीको महामन्त्री छु, त्यस कारणले मलाई चाहिँ जानकारी भएको विषय होइन। तर पनि यदि एक हुन्छ भने त्यो राम्रो कुरा हो र त्यसले फाइदै गर्दैन, आवश्यकै छैन भन्ने तहमा हामी छैनौँ। र मलाई लाग्छ एउटा समयक्रम आएपछि विचार मिल्ने साथीहरू एक ठाउँमा आउनै पर्छ। हामी त विगतका राप्रपाहरू मात्रै होइन, हाम्रो विचारसँग सहमत हुने थुप्रै व्यक्तित्वहरू, सर्वसाधारणहरू बाहिर हुनुहुन्छ। उहाँहरूका सार्वजनिक धारणाहरू, दृष्टिकोणहरू हेर्छौँ कि त्यो हामीसँग मिलिरहेको छ, तर हामी एक ठाउँ छैनौँ, एक ठाउँ मतदान गर्दैनौँ। उहाँहरू सबैलाई एक ठाउँ गरेर यसलाई बलियो पार्टी बनाएर लैजाउँ भन्नेमा छौँ र त्यसको लागि प्रयास गरिराखेका छौँ र प्रयास प्रारम्भ पनि गर्नेछौँ।
तर मैले चाहिँ आज तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत चाहिँ एउटा कुरा चाहिँ भन्न चाहन्छु, मिलाउने नाममा अब टाउको मात्रै चाहिँ मिलाउनु हुँदैन, त्यसले फेरि पनि क्षति हुन्छ।
कृपया
कि हामी अहिले केमा छौँ भने मिल्यो मिलाएर जाने, तर अब हिजोका राष्ट्रिय प्रजातन्त्र पार्टी नामको पुराना मानिसहरू मात्रै खोजेर अब यो पार्टी अगाडि बढ्न सक्दैन, त्यति मिलेर मात्रै अगाडि बढ्न सक्दैन, त्यतिले मात्रै पुग्दैन। अब हामी नयाँ ढङ्गले नयाँ सोचले अगाडि जानुपर्छ। नयाँ पुस्ता आइसकेको छ र हाम्रो पार्टीभित्रै पनि तपाईँहरूले देख्दाखेरि हिजोका पञ्च, हिजोका राष्ट्रिय प्रजातन्त्र पार्टी पृष्ठभूमिका मानिसहरूलाई मात्रै देखिदिनुहुन्छ र तिनै मान्छेहरू वरपर गरेकोमा ओहो यो पार्टी बढेछ, ओहो यो पार्टी अनि ओहो यो पार्टी त सकिएछ भने जस्तो तपाईँहरूले पनि विश्लेषण गरिदिनुहुन्छ।
नेतृत्वमा तिनी देखिन्छन्, हाबी छन्, त्यसकारण
तर नयाँ पुस्ता आइसकेको छ। तपाईँले अहिले हेर्नुहोस् न, थोरै ठाउँमा हामी गाउँपालिकाहरूमा जित्यौँ होला, स्थानीय तहहरूमा जित्यौँ होला, त्यहाँ हेर्नुहोस् न एकदमै नयाँ नयाँ युवकहरू आइसकेका छ, नयाँ पुस्ता आइसकेको छ। अनि हामीले हेर्दाखेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ हिन्दुत्वको कुरा गर्छ, क्षेत्री बाहुनहरू मात्रै थुप्रिएको होला, यो एउटा राजेन्द्र लिङ्देन कहाँबाट चाहिँ झुकिएर छिरेको रहेछ, यसैले धानिराखेको छ। तर यो चाहिँ अरू मुस्लिमहरू छैन, अरू चाहिँ बुद्ध धर्म मान्ने मानिसहरू छैन भन्ने छ। तपाईँले हेर्नुहोस्, यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा पुस्ताका हिसाबले पनि नितान्त नयाँ पुस्ताका मानिसहरू आएका छन्। भर्खर मतदाता भएको मानिस गाउँपालिकाको उपाध्यक्ष जितेको छ। क्रिस्चियन धर्ममा विश्वास राख्ने मान्छे नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भनेर गाउँपालिकामा चुनाव जितेका छ। इस्लाम धर्ममा विश्वास राख्ने मुसलमानको छोरा गाउँपालिकामा चुनाव जितेर आएको छ।
धादिङको होइन
किराँत धर्ममा विश्वास राख्ने मानिस गाउँपालिकामा चुनाव जितेर आएको छ। बुद्ध धर्ममा विश्वास राख्ने मानिस गाउँपालिकामा चुनाव जितेर आएको छ। हामीले औँलामा गनिने सङ्ख्यामा चुनाव जितेका छौँ स्थानीय तहको प्रमुख उपप्रमुखमा। तर अहिले देशमा भएका सबै धर्मको प्रतिनिधित्व गर्ने गरी चुनाव जितेर आएको छ भनेपछि यो पार्टी अगाडि बढ्छ र यो सबैको साझा पार्टी भएर बढ्छ र यसमा अब नयाँ पुस्ता आउँछ, नयाँ पुस्ताले यो पार्टीलाई अगाडि बढाउँछ।
झापा त्यो कम्युनिस्टहरूको गढ गरेर भन्छ कि तपाईँलाई चाहिँ केले त्यसरी प्रेरित गर्यो जुन ठाउँमा तपाईँ प्रारम्भमा काहीँ न काहीँ पञ्चायतसँग आबद्ध भएर काम गर्नु, एउटा रेभोल्युसन अलिकति परिवर्तनकामी, तपाईँको अलिकति स्वभाव पनि त्यस्तो खालको अलिकति एग्रेसिभली प्रस्तुत हुने त्यस्तो खालको स्वभाव मैले बुझेको छु। विद्यार्थी राजनीति हुँदै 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 तपाईँ यहाँसम्म प्रवेश गर्नुभयो, त्यस्तो ठाउँमा केले प्रेरित गर्यो तपाईँको यो विषय नि बताइदिनुहोस् न।
खास गरी मैले अघि हिन्दुत्वको राजसंस्थाको बारेमा कुरा तपाईँ कसरी लाग्नुभयो भन्ने यिनै कुरा पनि हुन् है। र मुख्य कुरा म चाहिँ गाउँघरमा पहिल्यैदेखि काम गर्दाखेरि पनि, विद्यार्थी हुँदादेखि पनि प्रारम्भदेखि नै देशभक्तिको एउटा भावना मनमा थियो। पहाडमा चाहिँ कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ, त्यो मैले बारम्बार भनेको छु।
झापा झरेको चाहिँ तपाईँहरू उहाँ पाँचथरबाट झापा झर्नुभयो,
होइन, पास्तरबाट झरेको हो होइन। म एउटा सामान्य परिवारको मानिस हुँ होइन। अहिले पनि सामान्य हिसाबले कारोबार गरेर गरेको छु। समयक्रम अनुसार व्यापार व्यवहार अलिकति ठुलो देखे पनि म चाहिँ ऋणधन बराबर होला जस्तो मानिस हुँ। तर काङ्ग्रेस र कम्युनिस्टले जुन दृष्टिकोण र विचार चाहिँ नि अगाडि ल्याइराखेको छ त्यसले देशलाई निकास दिन सक्दैन। अहिले तात्कालिक रूपमा उनीहरू ठुलो पार्टी होलान्, विभिन्न कारणले उनीहरू बलियो देखिएको होलान्, तर यो समग्रको विचार होइन, यो सबैलाई लाने साझा विचार होइन भन्ने कुराले म प्रारम्भदेखि नै प्रेरित छु अथवा त्यो कुरामा कन्भिन्स छु। त्यसैले काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा परम्परागत मूल्य मान्यताको संरक्षण गर्दै अगाडि जाने विचार पार्टी चाहिन्छ भन्ने कुरामा म कन्भिन्स छु। त्यसैले म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु। र हामीले भनिरहेको छौँ सम्वर्धनवाद भनेर, निरन्तरता सहितको परिवर्तन। अहिले मैले उहिलेदेखि सोचेको कुरालाई चाहिँ सैद्धान्तिक रूपले विश्लेषण गर्दा कहाँ लगेर भन्दा त्यो सम्वर्धनवाद रहेछ कि मेरो मनमा लागेको कुरा चाहिँ कुनै पनि नयाँ कुरा बनाउनको लागि पुरानो भत्काउनै पर्छ भन्ने छैन।
पुरानो पनि राम्रो छ भने त्यसलाई जोगाएर पनि नयाँ बनाउन सकिन्छ। नयाँ बनाउनको लागि पुरानो बिगार्नै पर्छ, सक्नै पर्छ भन्ने छैन भन्ने मेरो मनको जुन कुरा थियो त्यसलाई वाद र सिद्धान्तमा बाँध्दाखेरि कहाँ बाँधिँदो रहेछ भन्दाखेरि सम्वर्धनवाद, जसलाई चाहिँ नि संसारमा चाहिँ नि अहिले कन्जर्भेटिभ भनेर चाहिँ होइन पार्टी अरू छन् नि त्यस्ताहरू होइन, त्योसँग बाँध्दो रहेछ। तर मैले नजानेर जुन मान्यता चाहिँ नि गरेँ त्यो कुरा अहिले मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ र म अहिले त्यो मान्यतामा छु र त्यो मान्यताले नै हाम्रो देशलाई अगाडि लान्छ भन्ने कुरामा दृढ छु।
अब तपाईँको ध्यान नि म त्यो चुनावमा केन्द्रित गरेँ है त। केन्द्रले काङ्ग्रेससँग तालमेल या गठबन्धन गर्यो कि तपाईँले झापामा वामपन्थीसँग गर्नुभयो, यो के भएको, यो के को उपज थियो बताउनुहोस् त।
यसो छ जीवरामजी, खास गरी अब काङ्ग्रेसको साथीहरूलाई चित्त दुख्ला है, खालि यिनीहरू के अरे काङ्ग्रेसले धोका दियो धोका दियो, चुनाव हारेपछि धोका दियो धोका दियो भनेर भन्छ यो राप्रपावालाहरू भनेर भन्ला है। तर निर्वाचनको मुखमा आएपछि अथवा अब अन्तिम अन्तिम बेला आइसकेपछि जुन देशमा गठबन्धनको संस्कृति निर्माण भयो, खास गरी एमाले र माओवादी केन्द्रको बिचमा गठबन्धन बन्यो, त्यसपछि नेपाली काङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि गठबन्धन, लोकतान्त्रिक गठबन्धनमा आउन आह्वान गर्यो। चुनाव जसरी पनि सबैले जित्ने, त्यो जित्नै पर्ने बाध्यता थियो। त्यस्तो बेला उसले जुन शर्त र मान्यतामा चाहिँ रहेर चुनाव लड्ने र सिटहरू चाहिँ विभाजन गर्ने भनेर सम्झौता गर्यो, अब त्यसमा अन्तिममा आएर नेपाली काङ्ग्रेसले धोका दियो। हामी एक प्रकारले फस्यौँ कि हामीले भन्यौँ नि गल्ती गऱ्यौँ भने त्यो काङ्ग्रेससँग मिलेर चुनाव लड्ने, थोरै सिट भए पनि जित्ने, अब देशभरि काङ्ग्रेसलाई सघाउने भनेर हामीले जुन सम्झौता गऱ्यौँ त्यो नै हाम्रो गल्ती भयो। हामी भ्रममा पऱ्यौँ, झुक्यौँ कि होइन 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 नभए देशभरि हामीले उम्मेदवार उठाइदिएको भए त आज थ्रेसहोल्डै कटाएन भन्ने कुरा, यस्तो शर्मनाक कुरा त हामीले बिहोर्नु पर्दैन थियो नि।
नभएको भए अझ अलिक तपाईँहरूको अवस्था सुध्रियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी 3% नपुर्याउने पार्टी होइन नि, तर हामीले हाम्रो कार्यकर्तालाई बुझाउनै सकेनौँ कि हामीले उम्मेदवार पनि उठाएनौँ। बझाङबाट कसैले कार्यकर्ताले सोध्छ पार्टी कार्यालयमा, हामी आफ्नो ठाउँमा चुनावमा लागिसक्यौँ, हामीले के गर्ने हो, यहाँ कसलाई भोट दिने भनेको काङ्ग्रेसलाई दिने नि, काङ्ग्रेसलाई, काङ्ग्रेससँग मिलेको छौँ त्यहाँ, तपाईँहरूलाई थाहा छैन र भन्यौँ। त्यसले समानुपातिकमा कसलाई दिने, उसलाई के दिने, केही पनि बुझेन, सबै चाहिँ काङ्ग्रेसलाई भोट दिइपठायो होइन। यस कुरा भयो। झापामा हामीले 3 नम्बर क्षेत्र पाउने भनेर लेखापढी सही छाप गरेर चाहिँ मलाई चाहिँ यहाँबाट हाम्रो वार्ता टोलीको साथीहरूले पठाउनु, ल है अब यो सम्झौता भयो भनेर उहाँ हामी भोट मागिराखेका थियौँ, काङ्ग्रेसले हामीलाई सघाउने भनेर काङ्ग्रेसकै कति साथीहरू पनि ल ठिकै छ भनेर हामीसँग हिँडिराख्नु भएको थियो। अन्तिममा काङ्ग्रेसले आफै उम्मेदवार उठाउने भयो। त्यस्तो अवस्थामा पार्टीले नै निर्णय गरेर, मैले होइन, अध्यक्षकै निर्णयमा, हामी सबैको सहमतिमा निर्णयमा झापा जिल्लामा जो चाहिँ वामपन्थी गठबन्धनको पनि आवश्यकता थियो हामीसँग मिलेर चुनाव लड्नु, अध्यक्षको कुरा भएर हामीले झापाको हकमा चाहिँ वामपन्थीसँग गठबन्धन गर्ने निर्णय गरेर चुनाव लड्यो।
अनि फेरि यही सरकारलाई समर्थन पनि गर्नुभयो होइन। अब संविधान उप पनि त तपाईँहरूको कमिटमेन्ट रह्यो नि त फेरि।
यो होइन, यो सरकारलाई समर्थन गर्ने कुरामा त मैले संसदमा पनि भनिसकेको छु। हामी प्रजातन्त्रमा विश्वास राख्ने पार्टी भइसकेपछि एक चुनावले त के देखायो भने एमालेलाई ठुलो पार्टी देखायो नि। हामीले जेसुकै भने पनि, जस्तोसुकै विरोध गरे पनि आएको जनमतलाई त मान्नु पर्यो कि जनताको इच्छा के देखियो भने एकचोटि केपी ओली प्रधानमन्त्री हुनुपर्छ भन्ने देखियो। त हामी प्रजातन्त्रमा विश्वास राख्ने पार्टी हो भने हामीले एकचोटि समर्थन दिनुपर्छ। तर यसको अर्थ यो सरकारको कार्यकालभरि हाम्रो समर्थन हुन्छ भन्ने कुराको ग्यारेन्टी छैन, किनभने ठिक बेठिकको आधारमा यो सरकारले जनताका अगाडि व्यक्त गरेको प्रतिबद्धता पुरा गर्यो, लोक कल्याणकारी कामहरू अगाडि बढाउँदै लग्यो भने हामीले सहयोगलाई निरन्तर राख्न पनि सक्छौँ। यसमा हाम्रो कुनै अरू लेनदेनसँग सम्बन्धित विषय छैन। तर यो सरकार अक्रमण्य भएर गयो कि हामीले भनिराखेका छौँ नि, देशमा चाहिँ तिनवटा कुरा चाहिँ खतरा छ भनेर हाम्रो अध्यक्षले भन्नुभएको छ, कन्भर्सन, करप्सन र कम्युनिस्ट। त्यो कम्युनिस्ट अधिनायकवाद जुन आशंका गरिराखेको छ नि मानिसहरूले, अब त्यसतर्फ अगाडि बढ्यो भने त हामीले फेरि चाहिँ विरोध गर्छौँ, समर्थन फिर्ता लिन्छौँ। हाम्रो समर्थन फिर्ता लिँदाखेरि सदनमा गणितीय हिसाबले फरक नपर्ला, तर फरक पर्छ, बाहिर फरक राजनीतिमा त्यसको हुन्छ होइन।
राजनीतिक रूपले त्यो औचित्यपूर्ण हुनेछ कि।
त्यस कारणले त्यो छ जीवरामजी होइन। अब अरू भन्नुहोस् त, तपाईँ के भन्नु खोज्दै हुनुहुन्थ्यो?
म कार्यक्रमको अब अन्तिम अन्तिमतिर आएँ कि म एउटै मात्रै विषय उठाएँ है। देशभरि वाम वर्चस्व अर्थात् कम्युनिस्टहरूको उपस्थिति गौरवपूर्ण रूपमा छ। उर्वर भूमि जस्तो देखियो क्या नेपाल चाहिँ त्यो कम्युनिस्ट वामपन्थीहरूका लागि। काङ्ग्रेस जसले आफूलाई प्रजातन्त्रवादी हौँ भनेर भन्छ त्यो खुम्चिएर असाध्यै सानो, स्वर पनि एकदम मलिन भएको छ। तपाईँहरू यसै साफ हुनुभयो, हिजोको राष्ट्रिय स्तरको पार्टी अहिले प्रतिशतै छैन, पार्टीकै रूपमा तपाईँहरू रहनु भएन। मध्ये पार्टीकै रूपमा एज अ रिकगनाइज, एज अ संविधान त 3%
पार्टीकै रूपमा रहनु नभन्नुहोस् न, पार्टीको होइन, सुन्नुहोस् अब हो ल, अब एउटा कुरा चाहिँ फेरि तपाईँले उठाइहाल्नु, म ठिक भन्छु। संविधान त 3% समानुपातिकमा थ्रेसहोल्ड क्रस नगर्ने पार्टीले समानुपातिकमा प्रतिनिधित्व पाउँदैन, त्यति मात्रै हो। त्यो राष्ट्रिय पार्टी हुँदैन भन्ने कुरा होइन। दल त्यहाँ त संसदमा पनि भ्रम रहेछ जीवरामजी, सुन्नुहोस्, संसदमा पनि अब यो राष्ट्रिय होइन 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 होइन, त्यहाँ त संसदमा त माननीय सदस्य भनेर बोलाउने हो, व्यक्ति भनेर बोलाउने हो, तर म राष्ट्रिय प्रजातन्त्र पार्टीकै रूपमा छु।
होइन, पार्टीकै नामाकरण तपाईँहरू गर्दा राजेन्द्र लिङ्देन बोल्नुहोस् भनेर सभामुखजीले भन्नु,
तपाईँ चाहिँ नि बाबुराम भट्टराई नयाँ शक्ति पार्टीकै सदस्यको रूपमा हुनुहुन्छ। अहिले चाहिँ नि त्यो कुराहरू सबै चाहिँ नि सचिसकेको छ, किनभने संविधान त पनि त्यो कुनै पार्टीलाई खारेज गर्न पाउने व्यवस्था छैन। त्यस कारणले यो चाहिँ नि तपाईँको सञ्चार माध्यम मार्फत आम जनसमुदायमा पनि स्पष्ट पार्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीकै रूपमा मैले त्यहाँ प्रतिनिधित्व गर्छु। खालि के हो भने त्यहाँ संसदीय दलको प्रमुख भन्ने चाहिँ नि हुँदैन, किनभने म एक्लै सबै थोक मैले होइन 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 पार्टीगतै रूपमा हुन्छ।
त्यो पार्टीगत हिसाबको तामझाम त्यहाँ प्रदर्शन हुन सक्ने भएन भनौँ न, होइन?
पार्टीगतै रूपमा मैले कार्यालय पाएको छु होइन, पार्टीकै सदस्यको रूपमा मैले कार्यालय पाएको छु सिंहदरबारमा, पार्टीकै प्रतिनिधिको रूपमा मैले परिचय पत्र, मेरो चाहिँ सबै कुराहरू हुन्छ। यसमा कुनै भ्रममा रहनु पर्दैन। यो फेरि तपाईँलाई पनि मैले अर्कोचोटि चाहिँ त्यहाँ स्वतन्त्र अथवा चाहिँ पार्टी रहेन, राष्ट्रिय प्रजातन्त्र पार्टी रहेन नभनिदिनु होला।
अब म कार्यक्रमको अन्तिममा आएँ इन्सर्टमा बताइदिनुहोस् है त।
हजुर हजुर
देशभरि वामपन्थी छन् कि कम्युनिस्ट, जनताले बुझ्ने भाषाभन्दा कम्युनिस्टहरू, अपोजिसनमा काङ्ग्रेस तर मसिनो स्वर छ।
हजुर।
तराईतिर जानुहोस्, आफूलाई मधेसी हौँ अर्थात् कता कता अलि अलग ढङ्गले सोच्ने पक्षहरू हाबी छ। तपाईँ एउटा युवा पङ्क्तिकै मानिस भन्छु म, यस्तो ठाउँमा तपाईँहरू प्रवेश गर्नुभएको छ, तपाईँमा त्यो निराशा त आएको छैन भने, किनभने समग्रमा पार्टी पनि कतै केही छैन, ओह्रालो लाग्ने क्रम लागेको लागै छ, त्यो यसो पनपेला जस्तो पनि देखिँदैन। अब के चिजले तपाईँलाई यो प्रेरित गरिरहेछ ऊर्जा, जसरी तपाईँ उत्साहका साथ मसँग बोलिरहनु भएको छ?
यस्तो छ जीवरामजी, म आजको कुरा हेरिराखेको छुइनँ, भोलिको कुरा हेरिरहेको छु। र अहिले हामीले जुन कुरा गरिराखेको छौँ, हामीलाई त के विश्वास छ भने हाम्रो जीवनकालमै यो कुरा स्थापित गर्छौँ र प्रमाणित गर्छौँ। त भएन भने पनि मैले असल विचारको बिउ जोगाइराखेँ भने भोलि मेरो भावी सन्ततिले उठाउँछ। तर मैले आफू बन्ने नाममा, ठुलाहरूको बिचमा जाने नाममा गलत कुरासँग सम्झौता नगर्ने भन्ने कुरा हो। हेर्नुहोस्, सङ्ख्याले ठुलो भन्ने कुरा त कुनै समय यो देशमा पञ्चै पञ्चहरू थिए, काङ्ग्रेस कम्युनिस्टहरू बिचरा थिए होइन, कठै के गरे होला यो चाहिँ भन्ने जस्तो देखिन्थ्यो। अहिले पनि राजा जान्छ, पञ्चायत जान्छ, के लडाइँ लड्या होला जस्तो देखिन्थ्यो। बहुदलीय व्यवस्था आयो, थाहै नपाइकन मान्छेले पत्याउँदै नपत्याइकन आयो, ल्याउनेहरूलाई पनि त्यति चाँडै आउँछ जस्तो लागेको थिएन, आयो बोदल आयो, काङ्ग्रेसै काङ्ग्रेस देखियो देशमा। अरू मान्छेले त बाँच्नै पाउँदैन जस्तो, अरू त विचारै होइन जस्तो देखियो। फेरि गणतन्त्रको कुरा आयो, त्यही काङ्ग्रेस र एमालेहरू भन्थे संविधान सभा, गणतन्त्र, यी त असम्भव कुराहरू हुन् होइन। 52 साल फागुन 1 गते माओवादीलाई जङ्गल कसले पठायो र? चाहिँ काङ्ग्रेस एमाले त पठायो भने पञ्चहरूले पठायो, राप्रपाले पठायो र होइन। तर आखिर त्यो कुरा पनि पछिल्लो दिनमा फेरि चाहिँ सम्भव भयो। अहिले तपाईँले कम्युनिस्टै कम्युनिस्ट देख्नु भएको छ होइन। यी तात्कालिक कुराहरू हुन्, आँखा अगाडिको मात्रै हेर्नेहरूका लागि यी ठुला कुराहरू हुन्, तर परसम्म हेर्ने हो भने यी अहिले मोटाको होइन सुन्निएको मात्रै पनि हुन सक्छ। मेरो चाहिँ नि सुदूर भविष्य उज्यालो छ, पर उज्यालो छ र म सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु, देशलाई माया गर्ने, देशको एकता अखण्डतामा विश्वास गर्ने, सनातन मान्यतामा विश्वास गर्ने सबैलाई आह्वान गर्न चाहन्छु। अहिले एकछिन केही कहीँ अँध्यारो जस्तो बादल लागेको जस्तो देखियो भने पनि पर फेरि उज्यालो छ, भोलि बिहान आउँछ। म यही कुरा चाहिँ विश्वासका साथ काम गरिरहेको छु र यही विश्वास दिलाउन चाहन्छु।
विचार विमुख हुनु हुँदैन, आशा गरौँ झाँगिन सक्छ कि तपाईँ यो बडा अप्टिमिस्टिक, बिउ मरेको छैन।
एकदम बिउ मरेको छैन, बिउ मरेको छैन।
हस्, केही विषयहरू अरू उठ्न सक्थ्यो तर समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ जीवरामजी।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ थियो राजेन्द्र लिङ्देन, राप्रपाका महामन्त्री तथा झापा क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।